तपाईँले मलाई भनेको हो, तपाईँले भनेको हो, म आफ्नो मान्छेलाई भनेको बोलाउनलाई। छोड्नु तपाईँ, म के हामी केही उठाउने
के उता उता बस्नु
समस्या बताउनु न, तपाईँको समस्या बताउनु न।
के समस्या बताउने? हामी कहाँ जाने हो, कहाँ जाने हो?
हो, आक्रोश मात्रै होइन, वडा
हामी नेपालको मान्छे होइन?
कबाडी हटाउने सम्बन्धमा पत्रै छ त।
स्थानीयको पनि गुनासो के हो?
एकदम सबै स्थानीयको गुनासो, स्थानीय जनप्रतिनिधिहरूको गुनासो र हाम्रो महानगरपालिकाको नीति नै आएको छ।
हजुर हजुर,
हाम्रो 27 जनाको परिवार पालिरहेको छ यसले,
अहिले किन उठाउन खोजे यिनीहरूले, के हो खास?
यो दादागिरी गरिरहेको छ यिनीहरू।
एकतिर नक्सा पास गर्नु छैन, एकतिर यत्रो बस्तीको बिचमा यस्ता कबाडी यस्ता सामानहरू लिएर आएर कति ठाउँमा देख्नुभयो आगो लागेका कस्ता भवितव्य घटनाहरू घटिरहेको देख्नु भएको छ नि तपाईँहरूले नि।
हजुर हजुर हजुर,
मान्छे हो कि एकदम माथि उ छैन कि मान्छे? हामी के नेपालको मान्छे होइन? हामी के इन्डियाको मान्छे हो? तपाईँहरू एकदम जबरजस्ती कुरा गर्नुभएको छ।
हो। सरहरूलाई के सूचना थियो कि थिएन सर?
के सूचना थियो? सबै सूचना त सबैको सूचना हो।
हजुर,
के हामी यहाँ बस्ने अधिकार छैन?
अधिकार छ, व्यवसाय गरेर खाने अधिकार छ सबैले छ,
अनि किन यस्तो जबरजस्ती गर्नुभएको छ त?
तर महानगरको नीति विपरीत भयो भन्ने कुरा आयो।
के नीति हो? महानगरलाई जग्गा दिनु पर्यो नि त, कि दिनु परेन?
यहाँहरूको भनाइ के छ सर? माग के छ
एकैचोटि अनि
सुन्नु हजुर, सुन्नु न,
सरकारसँग? माग के छ?
यस्तो काम गरेर हुँदैन नि।
आइमाई छ, बाथरुम भस्काउने भयो है, कहाँ जान्छ? बाटोमा जान्छ है?
तपाईँहरू के एकदम अति यहाँ दादागिरी गर्नुभएको छ, दादागिरी गर्न आउनुभएको छ।
हो, एकदम एकदम।
यहाँ देख्न सक्नुहुनेछ यतिखेर कबाडीहरूलाई यहाँबाट हटाउनको लागि काठमाडौँ महानगरपालिका आइसकेको छ।
जग्गा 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 लिनु परेन, उ गर्नु परेन। तपाईँहरूको एकदम खालि दादागिरी गर्नुभएको छ क्या यहाँ?
आइमाई कहाँ जान्छ?
त्यो हाम्रो बच्चाहरू कहाँ जान्छ यो?
पालिकाको प्रहरी बलले सामान निकाल्ने काम गरिरहेको छ र उहाँहरूलाई
यहाँ देख्न सक्नुहुनेछ पटक पटक काठमाडौँ महानगरपालिकाले यो कवाडी हटाइराख्दा यहाँनिर रहेको कवाडी नहटेपछि फेरि आज काठमाडौँ महानगरपालिका यहाँ आएको छ।
आइमाई छ, कहाँ जाने? रातिभरि कहाँ सुत्छ?
तपाईँहरूको एकदम जबरजस्ती
धेरै कुरा नगर्नु है।
के गर्ने?
दादागिरी गर्नुभएको क्या दादागिरीको यो काम हुँदैन के?
कुट्ने?
हामीहरू पनि नेपालीको मान्छे हो।
जनताको कुरा सुन्नु
के जनताको कुरा घन्टा सुन्ने जनताको कुरा?
होइन, तपाईँको कुरा सुन्न लागेको
तपाईँको कुरा सुन्नु लागेको मात्रै तपाईँहरू के पैसामा बिकेर आएर मिडियाहरू हो?
होइन, तपाईँको आफ्नो समस्या बताउनु न, तपाईँको समस्या बताउनु न।
के समस्या बताउने? हामी कहाँ जाने हो, कहाँ जाने हो?
हो, आक्रोश
हामी नेपालको मान्छे होइन कि हाम्रो हामी के विदेशबाट आएको?
कति वर्ष भयो सर हजुर यहाँ?
हामी यहाँ 35 वर्ष भयो, 35 वर्ष भयो यहाँ।
35 वर्ष।
हाम्रो 27 जनाको परिवार पालिरहेको छ यसले,
अहिले किन उठाउन खोजे यिनीहरूले, के हो खास?
यो दादागिरी गरिरहेको छ यिनीहरू। के हामी दादागिरी गरिरहेको छ यहाँहरू? के
सूचना दिएको थिएन हजुरहरूलाई?
सूचना?
कति बोलेछ? उता पर निला
100चोटि सूचना आयो,
ए सही छ,
पर कति गरेछ?
100चोटि सूचना। तपाईँ जानु जानु, यहाँ पत्रकारहरूसँग म कुरा गर्दैन, जाऊ जाऊ यहाँबाट। तपाईँहरूले दादागिरी गर्न आएको हो? भोलिदेखि हामीहरू यहाँ पुरै बन्द गरिदिन्छु है। नेपालमा केही सामान आउनु दिँदैन हामी नेपालको मान्छे सबै। तपाईँले मलाई भनेको हो, तपाईँले भनेको हो, म आफ्नो मान्छेलाई भनेको बोलाउनलाई, म आफ्नो मान्छेलाई बोलाउनलाई भनिरहेको थिएँ कि आफ्नो मान्छेलाई बोलाइरहेको थिएँ कि म आफ्नो मान्छेलाई बोलाउनलाई भनिरहेको छु, तपाईँलाई भनेको छैन।
भाइ ए छोडिदिनु तपाईँ आउनुहोस् त, तपाईँ आउनुहोस् त, एकछिन एकछिन आउनु न।
छोड्नु छोड्नु तपाईँ, म के हामी केही उठाउने के
के उता उता बस्नु
सुनिरहेको छ है, फेरि मुख चाहिँ ठिक्क ठाउँमा।
सुनिरहेको के? यहाँ मान्छे भात खान दिए छैन, के गर्न दिए छैन, अनि त्यतिकै दादागिरी गराएर क्या यिनीहरू।
यहाँ बस, यहाँ बस, तिमीहरू यहाँ बस त।
त्यो फिल्डमा महानगर प्रहरी बल छ, यहाँ सुरक्षा व्यवस्था रोकिरहेका छौँ।
फ्युज निकालिसक्यो
फेरि निकालेर हुन्छ।
होइन श्याम उता लगाइदिनु, उता जानु।
यहाँ जस्तो कि मान्छे पढाइरहेछ बच्चा हामीलाई बुझ्नु पऱ्यो नि।
उता बाटोमा जान्छ क्या, उता बाटोमा किन फाल्नु भएको? फेरि बाटो मेरो
भयो, छोडिदिनु, म आफै ठिक।
यो तपाईँहरू उता जानुहोस् न सबै।
ल मिडियाहरू अलि तल कता बस्ने, मिलाएर बस्ने
हाल्नु
वडा नम्बर 4 को दृश्य देखाइरहेका छौँ। महानगरपालिकाको यो फिल्डमा डिएसपी पूर्णचन्द्र भट्ट पनि हुनुहुन्छ, लगायत वडा सदस्यज्यू पनि हुनुहुन्छ। यहाँ धेरै समयपछि महानगरपालिकाले एक्सन लिएको छ। सर नमस्ते। हजुर, पूर्व सूचना थियो यहाँहरूलाई?
छ यहाँ मैसित छ, हेर्नुहोस् न,
भनेको सूचना दिएर प्रक्रिया पुर्याएर हाल्नुभएको छ। हजुर, ल, हजुर
सूचना दिएर भएको नाम यो हो। यी
हजुर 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 हजुर, कि उनीहरूले के गर्छन् यहाँ?
राखे फेरि भत्काउँछौँ,
हजुर, भने महानगरपालिका यो नीतिगत निर्णयबाट पछि हटेको छैन किन सर?
हट्दैन हट्दैन। एकतिर नक्सा पास गर्नु छैन, एकतिर यत्रो बस्तीको बिचमा यस्ता कबाडी यस्ता सामानहरू लिएर आएर कति ठाउँमा देख्नुभयो आगो लागेका कस्ता भवितव्य घटनाहरू घटिरहेको देख्नु भएको छ नि तपाईँहरूले नि।
हजुर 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 हजुर, हो
हो, त्यसकारण यस्तो बस्तीको बिचमा बस्न पाइएन। महानगरभित्र, काठमाडौँ महानगरभित्र बस्नु छ, सहमति छ, छ किन नहुनु, पत्रै छ त।
हो, वडाको सहमति छ। स्थानीयको केही गुनासो हो?
वडा नम्बर 4 हेर्नुहोस् न, यी
हजुर, भनेको महानगरपालिका आफूले चाहेर मात्रै होइन, वडा
कबाडी हटाउने सम्बन्धमा पत्रै छ त।
स्थानीयको पनि गुनासो केही हो?
एकदम सबै स्थानीयको गुनासो, स्थानीय जनप्रतिनिधिहरूको गुनासो र हाम्रो महानगरपालिकाको नीति नै आएको छ।
हजुर हजुर हजुर
नीति अनुसारकै कार्यक्रम हो र पूर्व सूचना 2 वर्ष अगाडिदेखि नै यो चलिरहेछ र अहिले पनि भत्काउनु अगाडि पनि 1 महिनाको सूचना जारी गरेर आएको हो।
हजुर हजुर, वडाले सुरुमा सूचना पटक पटक दियो।
महानगरले गरिरहेछ, महानगरको अब 2-3टा बाँकी छ।
तपाईँहरूको वडामा कति बाँकी छ अब कबाड व्यवसाय? अझै बाँकी छ भनेको हटाउँदै जानुहुन्छ फेरि बस्दै जानुहुन्छ?
अब चाहिँ हामीले एउटा आजबाट एउटा कुरा के सिक्यौँ भने अब यो जो जग्गा धनी उहाँलाई नै बोलाएर यस्ता किसिमका अब फेरि पुनः बन्न नदिनको लागि उहाँहरूसँगै हामीले सम्बन्ध कुरा गर्ने कुरा गर्दैछौँ।
हो, उहाँहरूले राख्दा के व्यवसाय के घाटा थियो यहाँ तपाईँहरूलाई?
होइन, अब यो महानगरको नीति अनुसारको कुरा हो नि, महानगरले के नीति ल्याएछ भन्ने कुरा छ, त्यसमा हामी त चल्ने त हो, अरू के गर्नु।
हो, भनेको जनताहरूले गरी खान पाएनन् भन्ने कुरा पनि छ फेरि।
जनताको कुरै भएन, महानगरको नियम अनुसार चल्नु पर्यो।
हजुर,
महानगरले महानगरभित्र कबाडी नराख्ने भनेर लगाएको छ भने त्यो अनुसार हामी पनि चल्ने हो, अरू त
कबाड व्यवसाय जहाँ छ गोदाम, त्यहाँका आसपासका स्थानीयले के भन्नुहुन्छ यो विषयमा?
यो प्रायः जसो ठाउँमा चाहिँ यो कबाडी हटाएकोमा जनता खुसी नै छन्।
हो र कतिपय फेरि फोहोर सङ्कलनदेखि लिएर कतिपय।
हो, त्यो सम्बन्धित निकाय छ, सम्बन्धित निकायले हेरिहाल्छ। त्यो
हजुर, भनेपछि महानगरपालिका टसको मस छैन यो नीतिबाट।
नीति चेन्ज भएको छैन, जुन छ त्यसमा चलाउनु, नीति भइन्जेलसम्म चल्नै परिहाल्यो।
हजुर, घना बस्तीबाट सार्दै हुनुहुन्छ कि महानगरपालिका?
महानगरपालिकाको एरियाबाट बाहिर राख्ने भने महानगरपालिकाको एरियाभित्र चाहिँ कबाडी नबस्ने भन्ने कुरा हो।
भनेको कबाड
हामी पनि नेपाली हो कि इन्डियाबाट बिहारबाट आएको होइन के, त्यस्तो नगर्नु के फेरि यहाँ। होइन, यताको पट्टिको फर्काइदिन्छु भनिरहेको छ नि, त्यस्तो नगर्नु न के। भयो त्यो सबै त हाम्रो बस्ती सस्ती सबै छ कि
पछाडिपट्टिबाट हान्नु न अर्कोले।
सबै लाइन चेन्ज छ नि। त्यस्तो नगर्नु प्लिज यार, कसैको पनि दुःख त बुझ्नु पऱ्यो नि के, त्यसरी गरेर के पाउँछ तपाईँ?
यता यता यताबाट।
फर्काउने फर्काउनु, सबै फर्काउनु, कुरो छैन, फर्काउनु जसले फर्काउनु पऱ्यो फर्काउनु भयो। तपाईँहरूको दादागिरी हो नि। हामी पनि नेपालको मान्छे हो, हामी पनि नेपाल।